यस कार्यक्रम होटल व्यवसाय महासङ्घको अन्तरक्रिया कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि मेची नगरपालिका उपमेयरज्यू, प्रदेशबाट पाल्नुभएका प्रदेश अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष लगायत प्रतिनिधिहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, इलाका प्रहरी कार्यालयबाट पाल्नुभएका डिसी साहब, एपिएफबाट पाल्नुभएका डिसी साहब, पर्यटक कार्यालयबाट पाल्नुभएका हाकिम साहबहरू, सम्पूर्ण मेरा अतिथिहरूलाई एकमुष्ट मैले सम्मान स्वागत गरेँ। होटल व्यवसाय सङ्घ महासङ्घले पहिलोचोटि पूर्वमा अन्तरक्रिया कार्यक्रम गर्दै गर्दाखेरि आज हामी हौसित छौँ, एकदम खुसी पनि छौँ। मेचीनगरमा पहिलोचोटि कार्यक्रम भएकोले गर्दाखेरि हामी होटल व्यवसाय सङ्घ एकदम हर्षित छौँ। यो कार्यक्रम अहिलेसम्म होटल व्यवसाय सङ्घ पनि महासङ्घ पनि छ र तिमीहरूको भनेर सुन्थ्यो पहिला पहिला। अहिले आज आएर महासङ्घले मिटिङ राख्दाखेरि हामी एकदम हर्षित छौँ। त्यसले गर्दाखेरि यहाँ हामीहरूकोमा भएको समस्याहरू राख्नुको लागि र बुझ्नुको लागि पनि उहाँहरू आउनुभएको यो अन्तरक्रिया कार्यक्रम राखेको छौँ, हामीले राख्नुभएको छ। त्यसैले गर्दा हाम्रो यहाँ धेरै समस्याहरू छन्। यो नाका पूर्वकै सुन्दर नगर हो। यहाँ तपाईँको भुटान, बङ्गलादेश, इन्डिया 3-4 नाकाले बस्ने ठाउँ हो, सम्म जोडेको नाका हो। यो नाकामा पर्याप्त मात्रामा पर्यटकहरू हिजोको दिनमा लगभग धेरै नै आउने गर्थे। अहिले पर्यटकहरू धेरै घटेर गएका छन्। घट्ने कारणहरू पनि धेरै छन्। एसियन हाइवे बनेको छ, माथिबाट ठुलो ठुलो सानो गाडी चल्दै गर्छ भने मुनिबाट सिटी रिक्सा, अटो रिक्सा पनि चल्ने गरेको छ। यसको अस्तव्यस्त पुलमा जाम, हिजोको दिनमा वारपार डाइरेक्ट नेपालबाट भारत, भारतबाट नेपाल डाइरेक्ट अटो सिटी आउँथ्यो भनेदेखि अहिले त्यो अटो सिटी मेची पुलको गएर बिचमा गएर भागमा गएर चेन्ज गर्नुपर्ने हुन्छ। त्यो पर्यटकले कति शास्ति पायो होला। विशेष गरेर भन्नै पर्दा अहिले हामीलाई त इन्डिया जुन रोटीबेटीको छैन भन्छौँ हामी, तर रोटीबेटीको छैन अहिले यो बोर्डरमा। इन्डियाको एसएसबीको कारणले गर्दा हाम्रो यो नाका नचलेको कारण चाहिँ एसएसबीले अहिले तपाईँ हामीलाई घन्टाौँ लाइन बसाउँछ, गोजी पनि पकेट पनि छाम्छ हामीलाई एसएसबीले, त्यस्तोसम्म स्थिति भइसकेको छ। अनि त्यहाँबाट पर्यटक कसरी आउने? नेपालपट्टि त हाम्रो अहिले देशाबाट दुईजना देशाबाटले आइकन नेपालको बोर्डरमा धेरै सहज पनि भएको छ, चेकिङको कुरामा त्यति लाइन पनि छैन, धेरै राम्रै भएको छ नेपालपट्टि। तर इन्डियापट्टिको चाहिँ हाम्रो शास्ति भएर महासङ्घलाई यो म आज कुरा राख्न सक्छु, म अध्यक्षज्यूलाई नै भन्न चाहन्छु, यो अटो सिटी रिक्सा जुन हाम्रो नेपाल र इन्डियाको रोटीबेटी छैन थियो, त्यस्तै छैन गर्छ भने यो सिटी रिक्सा वारपार यहाँबाट डाइरेक्ट इन्डिया, इन्डियाबाट डाइरेक्ट नेपालसम्म आउने वातावरण त्यति चाहिँ बनाइदिनु भयो भने हाम्रो होटल व्यवसाय अलिकति उठ्ने सम्भावना छ। हिजोको दिनमा हाम्रो होटल व्यवसायहरू 520वटा दर्ता छ, अहिले पनि 520वटा होटल व्यवसाय दर्ता भएको छ, तर अहिले घर सबै बन्द हुने स्थितिमा छ। कतिजना होटलहरू तपाईँको प्लान भइसक्यो, ब्याङ्क ऋण तिर्नु सकेका छैन, घर भाडा तिर्नु सकेका छैन। यो बोर्डरमा हेर्दाखेरि बोर्डरमा सुन्दर देखाएका छन्। त्यसले गर्दाखेरि उहाँलाई महासङ्घ अध्यक्षलाई यो जानकारी गराउँछु, यहाँको अस्तव्यस्त एकदम अस्तव्यस्त छ यो नाकामा। अहिले तपाईँको नाका चेन्ज गरिसकेका छन् पर्यटकहरू, आउने पर्यटकहरू अहिले पशुपति नगरबाट भद्रपुरबाट चेन्ज भइसकेको छ, नाका चेन्ज भएको छ, यहाँ शास्ति भएकोले गर्दाखेरि चाहिँ। त्यसले गर्दाखेरि महासङ्घ अध्यक्षज्यूलाई म यो पनि भन्न चाहन्छु, तपाईँहरूले पनि दुःख पारेर आउनुभएको छ, यो हाम्रो कार्यक्रम तपाईँहरूकै कार्यक्रममा आइदिनु भयो, दुःख दिनु, महाकालीबाट विश्व नेपालभरिबाट आउनुभयो, धेरै धेरै तपाईँलाई धन्यवाद दिन्छु। यो कार्यक्रम तपाईँले यहाँ ल्याइदिनु भयो, पहिलोचोटि मिटिङ ल्याइदिनु भयो, यसमा हामी एकदम खुसी छौँ। अहिले कति दुःख पनि पाउनुभयो होला बाटोको कारणले गर्दा, बाटो पनि अब त्यस्तै बन्दैछ, हामी यसै बन्दैछ, बन्ने कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि हामी यहाँ होटल व्यवसायहरू देख्दाखेरि राम्रै देखाउँछ। हाम्रो यहाँ सबै छन्, 1 स्टारदेखिको 5 स्टारसम्म होटलहरू छन्, हाम्रा क्यासिनो पनि सबै सुविधाहरू छ यहाँ। तर हाम्रो यहाँ नाकामा चाहिँ पर्यटकलाई जुन आउजावत गर्नुलाई सहज नभएको कारणले गर्दा हाम्रो व्यवसाय ठप्प भएको छ। भन्दै अब फेरि पनि तपाईँहरूलाई यहाँ उपस्थित सम्पूर्णलाई होटल व्यवसाय महासङ्घको तर्फबाट, होटल व्यवसाय मेचीनगरको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रममा यही मैले दुई शब्द यहीँ राख्ने गर्दै स्वागतम भन्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।